21औं शताब्दीलाई सूचनाको युग भनेर चिनिन्छ। पछिल्ला वर्षहरूमा नेपालमा पनि सरकारी तथा गैर सरकारी धेरै खालका सेवाहरू प्रविधिको प्रयोगबाट दिन थालिएको छ। तर अझै पनि दोलखामा नेपाल टेलिकमले दिने फोन तथा इन्टरनेट सेवा प्रभावकारी नभएको र कतिपय ठाउँमा पहुँच नपुगेको भन्ने गुनासो चर्को रूपमा आइरहेको छ। हामीले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेर यसको सेवाबारे रहेका गुनासालाई एकीकृत गर्ने प्रयासमा फेसबुक, म्यासेन्जर र फोनमा 100 जना भन्दा बढी व्यक्तिले प्रतिक्रिया दिँदै कतिपय ठाउँमा फोनको नेटवर्क नै नपुगेको, पुगेका ठाउँमा राम्रोसँग नेटवर्कले काम नगरेको र बिजुलीको लाइन गएपछि नेटवर्क जाने गरेको बताएका छन्। हामीसँग फोन सम्पर्कमा आएका केही प्रतिनिधिमूलक आवाजहरू सुनौ।
राजेश श्रेष्ठ हो, बैतेश्वर 8 पर्छ यो शीतल बस्ती। हाम्रोमा चाहिँ अब अहिले पनि भित्र बस्दा नेटवर्क आउँदैन, अहिले बाहिर निक्लेको छु, बाहिर चाहिँ नेटवर्क अलिअलि आउँछ, त्यही पनि प्याङ प्याङ आउँछ, त्यो दुःखले लाग्छ। भित्र चाहिँ हाम्रो नेटवर्क छैन।
म मेलुङ गाउँपालिका वार्ड नम्बर 3बाट नोबेल कार्की बोल्दैछु। मेलुङ 4 त फुर्के सल्लाह र मेलुङ 3 तल्लो घ्याङतिरको लागि नेटवर्क अलिक कमै छ। मेलुङ 4को त्यो फुर्के सल्लाहतिर हेर्ने हो भने चाहिँ त्यहाँ एकदम कनेक्ट कम हुन्छ, फोनै टिप्दैन। एउटा भैँसीको टावरले अलिकति पोल्टी भएको कारणले गर्दाखेरि भन्ज्याङमा एउटा टावर राख्न पायो भने अनि मेलुङ 4को लगभग लगभग र 3को लागि तल्लो भेग माथिल्लो भेग सबैलाई चाहिँ उत्तम काम गर्थ्यो भन्ने मेरो राय सल्लाह सुझाव।
म जिरी नगरपालिका वार्ड नम्बर 2बाट पासाङ रिन्जी शेर्पा। हाम्रो यो वार्ड नम्बर 2 को हेलुङ भन्ने ठुलो क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ नेटवर्क छैन कि, यो एनटिसीको टावर पनि छैन। त्यसो घर परिवार धेरै छन्, झन्डै 350 दूरी जति नै होला। उता रानी सबको देउराली भन्नेको टावरले अलिअलि त्यो अलिक तल तल अलि माथि लेक लेकतिर चाहिँ आउँछ, बिच गाउँमा जे होस् मेन गाउँमा चाहिँ नेटवर्क छैन कि।
हजुर।
म कुमार विश्वकर्मा यता दोलखाको सैलुङ, हजुर करन्डे। प्रायः जसो यता अलि राम्रो टिप्दैन अनि डाटा राम्रो चल्दैन
हजुर।
अनि भनेको बेलामा फोन पनि लाग्दैन खासै।
ए हजुर।
मेन समस्या भनेको चाहिँ डाटा चल्दैन। मैले जानकारी चाहिँ पहिलादेखि पनि गराएको हो, तर अझै समाधान भएको छैन।
नागरिकको गुनासो सुनेपछि हामीले नेपाल टेलिकम दूरसञ्चार कार्यालय चरीकोटका प्रमुख ओमकार श्रेष्ठसँग कुराकानी गरेका छौँ।
यो नेपालको भौगोलिक अवस्था सबैलाई थाहा छँदैछ। सबै ठाउँमा देखिने गरी हामीले सर्भिस दिन सक्छौँ। टावर सर्टन ठाउँमा केही टावर राख्न सक्छौँ, सर्टन ठाउँमा राख्न सक्छौँ, तर सबैलाई कभर गर्ने गरी राख्न सक्दैनौँ। हामीले बस्तीहरू छरिएर बसेको छ अनि भौगोलिक रूपमा डाँडामा खोजमा धेरै बस्ती, धेरै प्रकारको बस्तीहरू छ। अनि सबै ठाउँमा सबैलाई कभर गर्ने गरी हामीले बिटिएस राख्न सक्ने अवस्था छैन। अहिले दोलखा जिल्लामा मात्रै लगभग हामीले 30वटा बिटिएसहरू मोबाइलको टावरहरू चलाएको छौँ। त्यो 30वटा बिटिएसले जहाँ जहाँ देख्छ, देखिने ठाउँमा चाहिँ राम्रो चलेको छ, नदेखिने ठाउँमा कुनै खोजहरूमा नदेखेको हुनसक्छ। हामीले सबै ठाउँमा चलेको भन्न सक्ने अवस्था छैन। लगभग 80% एरियामा चाहिँ हामीले चलेको छ भनेर मान्छौँ। त्यसमा हिमाली क्षेत्रको केही ठाउँहरू बाहेक अनि पहाडी क्षेत्रमा चाहिँ पनि केही ठाउँ नचलेको हुनसक्छ। त्यो ग्राहकहरूको गुनासो जेन्युन पनि हुनसक्छ। अनि जहाँ पुगेको छैन त्यो ठाउँमा हामीले चाहिँ फेरि गुनासो आयो भने त्यो गुनासो हामी कहाँ आइपुग्यो भने त्यसलाई फेरि हामीले प्लान गरेर नयाँ साइट प्लान गरेर हुन्छ अथवा पावर थपेर हुन्छ, के गरेर हुन्छ, हामीले पुरानो व्यवस्था चाहिँ गर्न सक्छौँ। त्यसलाई केही समय चाहिँ लाग्न सक्छ, कहीँ तुरन्तै होला अथवा कहीँ टाइम प्लान गर्नु पर्ला। गुनासो चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ।
जस्तो यसभन्दा अगाडि पनि हामीले त्यस्तो गुनासो सम्बोधन गरेर केही उदाहरणहरू छ भने बताइदिनुहोस् न।
गुनासो धेरै गुनासो आएको छ। त्यही क्रममा बिटिएसहरू थप्दै हामी धेरै ठाउँमा थप्दै पनि गइरहेका छौँ। जस्तो यो वर्ष पनि हामीले यो चौरीकोटको देउराली भन्ने ठाउँमा भीमेश्वरको छरमा हिजो अस्ति मात्रै एउटा बिटिएस चलाएको छौँ। त्यसै गरी एउटा तामाकोशी गाउँपालिकामा जुरे डाँडा भन्ने ठाउँमा एउटा प्लान टावर बनिसकेको छ, सिस्टम चलाउनु बाँकी रहेको छ। विद्युत प्राधिकरणको विद्युत सप्लाई पुर्याउनु बाँकी भएको हुनाले चलाउन सकेको छैन, त्यो गुनासो त्यो पनि भइहाल्छ। अनि अर्को यो सैलुङ गाउँपालिकाको काटाकुटी भन्ने ठाउँमा बिटिएसको फाउन्डेसनको काम सुरु भइसकेको छ। बिगु गाउँपालिकाको बिगु गुम्बामा त्यहाँ पनि फाउन्डेसन सुरु भइसकेको छ। अनि त्यो लगायत अनि सैलुङको केही एरियामा नयाँ साइटको प्लानिङ पनि हुँदैछ। गुनासो आएको छ, गुनासोलाई सम्बोधन गर्ने क्रममा हामीले त्यहाँ हेरेर चाहिने अथवा नचाहिने गुनासो जेन्युन हो होइन हेरेर हामीले नयाँ साइटहरू प्लानिङ पनि गर्दैछौँ। अनि के साइडमा चाहिँ भइरहेको साइडमा सर्भिसहरू नपुगेको अवस्था पनि त्यस्तो फौजी नपुगेको हुनुभएको छ, कसैले डाटा नचलेको भन्नुभएको छ, के नचलेको हो त्यो गुनासोको आधारमा हामीले सम्बोधन गर्दै जान्छौँ।
भनेपछि यदि हाम्रो कुराकानी हेरिरहनु भएका कुनै पनि नागरिकहरूको कुनै ठाउँमा चाहिँ यो टेलिकमको सेवा त्यति राम्रो छैन, गुणस्तरीय छैन अथवा नेटवर्किङ चाहिँ नेटवर्क टिपिराखेको छैन भने यहाँहरूलाई गुनासो गर्ने माध्यम अथवा प्रक्रिया चाहिँ के छ, कसरी यहाँसम्म गुनासो आउनुपर्छ र त्यसपछि यहाँहरूले चाहिँ अध्ययन गरेर अगाडि बढ्नुहुन्छ?
यस्तो यो चलेको छैन भन्ने लाग्छ, छैन भने सिधै यहाँ पनि भन्नु सक्नुहुन्छ, मोबाइलबाट भन्नु सक्नुहुन्छ, अथवा गाउँपालिका मार्फत जस्तो कुनै गाउँ नै कभर गरेको छैन भने चाहिँ गाउँपालिका मार्फत चिठी लेखाएर पनि गर्न सक्नुहुन्छ। हामी यहाँ आयो भने हामी फरवर्ड गरिदिइहाल्छौँ। यसको लागि हाम्रो वायरलेस सेवा निर्देशनालय भन्ने छ, त्यहाँ पठाएर उनीहरूले नै जे गर्छ उहाँहरूबाट सबै काम हुन्छ। हामीले चाहिँ कोअर्डिनेसनको काम चाहिँ गरिदिन्छौँ, गर्ने यहाँबाट होइन, हाम्रो बजेट जिल्लामा आउने पनि होइन, खालि वायरलेस सेवा नेपाल टेलिकमको वायरलेस सेवा निर्देशनालय छ यसको लागि, त्यसले नै सबै काम गर्छ। प्लानिङ गर्ने काम, इम्प्लिमेन्ट गर्ने काम, मर्मत गर्ने काम सबै त्यहीँबाट हुन्छ। हामीले जस्ट हाम्रो एउटा मेडिएटरको रूपमा काम गर्छौँ, हामीले माध्यम चाहिँ हो।
एउटा माध्यम चाहिँ बन्नुहुन्छ। र कतिपय ठाउँमा चाहिँ यो बिजुली बत्ती जाने बित्तिकै अथवा बत्तीको लाइन जाने बित्तिकै चाहिँ यो चाहिँ मोबाइलको टावरहरूमा अथवा मोबाइल फोनहरूमा पनि चाहिँ समस्या आउने, टावरहरू नदिने, फोन कलहरू नबुझिने, यो किसिमको समस्याहरू छ पनि भन्नुभएको छ। अब यहाँले अघि भनेको जुन चाहिँ 30वटा मोबाइलको लागि टावर निर्माण गर्नुभएको छ दोलखा जिल्लाभरिमा, ती ठाउँमा त्यो टावरलाई चाहिँ बत्ती गए पनि कति समयसम्म चलाउन सक्ने त्यस्तो ब्याकअपको के व्यवस्थापन छ कि छैन?
हामीसँग नर्मल्ली 6 घन्टाको ब्याक, बत्ती जाँदाखेरि पनि 6 घन्टासम्म चल्ने गरी हामीले ब्याट्री ब्याकअप राखेको हुन्छौँ। ब्याट्री ब्याकअप सबै ठाउँमा छ नै, कुनै ठाउँमा चाहिँ अब अलिकति पुरानो भएको हुनाले ब्याट्री ब्याकअप घटेको हुनसक्छ। ब्याट्रीको पनि एउटा लाइफ हुन्छ, अनि लाइफभित्र हामी चलाउँदा कुनै कुनै ब्याट्रीमा इरर पनि आउन सक्छ, छिटो गएको हुनसक्छ। त्यो क्रमशः हामीले कम्प्लेन आउँदै जाँदा सुधार पनि गर्दै जान्छौँ त्यो कुराहरूलाई। कुनै ठाउँमा जेन्युन पनि हुनसक्छ, कुनै 1 घन्टामा गएको हुनसक्छ, तर बत्ती जान साथ जाने भन्ने चाहिँ हो भन्ने लाग्दैन, लगभग 1 घन्टा अथवा त्यस्तोमा चाहिँ हुनसक्छ।
त्यस्तो चाहिँ छैन।
र हामीले राख्ने ब्याकअप चाहिँ 6 घन्टा मोबाइलको टावर मात्रै भएको ठाउँमा, अनि मेन सिस्टमहरू हब भएको ठाउँमा चाहिँ लगभग 12 घन्टा ब्याकअप हुन्छ हामीसँग। जस्तो हनुमते रिपिटर भयो, मुडे रिपिटर भयो, चरीको रिपिटरहरूमा चाहिँ 6 घन्टासम्म 12 घन्टासम्म बत्ती नआउँदा पनि हाम्रो सिस्टम चलिरहेको छ त्यो ठाउँमा चाहिँ।
भनेपछि यहाँले अघि पनि भन्नुभयो खास गरी यो भौगोलिक अवस्थाले गर्दा पनि चाहिँ सेवा प्रवाहमा समस्याहरू आएको हुनसक्छ भनेर। जस्तो भौगोलिक अवस्थाको कुराकानी गर्दा चाहिँ के के कुराहरूले चाहिँ त्यो सेवा प्रवाहमा चाहिँ अवरोध सिर्जना गरिरहेका हुन्छन् र त्यो चिजलाई चाहिँ हामीले तुरुन्तै हटाउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
यस्तो भौगोलिक रूपमा हाम्रो क्षेत्रहरू सबै ठाउँमा कभर गर्ने गरी हामीले टावर राख्नलाई धेरै लगानी पर्छ कि प्रत्येक गाउँमा राख्ने सम्भावना छैन। लगभग 6-7वटा गाउँहरूलाई कभर गर्ने गरी एउटा यो टावरको प्लान गरेको हुन्छौँ। त्यति गर्दा गरे पनि कति ठाउँमा गाउँहरू नजिक गाउँहरू छुट्न सक्छ। त्यसलाई छुटेको ठाउँ छ भने फेरि आरएफ अप्टिमाइजेसन गरेर छुटेको रहेछ भने हामी अर्को साइट प्लान गरेर पनि गर्ने प्रयास गर्छौँ। सकेसम्म सबै ठाउँमा, नेपालको सबै ठाउँमा कभर गर्ने गरी हामी गर्ने प्रयास चाहिँ गर्छौँ। त्यति भन्दा भन्दै पनि अब भौगोलिक विकटता थाहा छैन हाम्रो। कुनै जस्तो यो चरीकोटको पनि एउटा कुनै खोज छ नि, चरीकोट मात्रै सबै ठाउँमा कुनै सानसानो खोजहरूमा 2-3वटा घर हो होला, त्यो ठाउँमा 2-3वटा घर देख्ने ठाउँ कुनै टावर छैन भने त्यतिको लागि मात्रै हामीले टावर राख्ने अवस्था हुँदैन। सकेसम्म धेरै बस्तीहरू कभर गर्ने गरी, सकेसम्म धेरै ठाउँ कभर गर्ने गरी हामीले राख्ने प्रयास गर्छौँ।